हिन्दूहरू जतिसुकै खराब होलान्, भ्रष्टाचारी होलान्, दलाल होलान्, हत्यारा होलान्, मान्न सकिन्छ, तर राष्ट्रघात गर्दैनन् क्या। त्यो स्यामुअल शर्माको जस्तो अभिव्यक्ति दिँदैनन् हेर्नुहोस्। किनभने हामीलाई हाम्रो शास्त्रले, हामीलाई हाम्रो मातापिताले, पुर्खाहरूले सधैँ के सिकाएका छन् त भन्दा राष्ट्रभन्दा ठुलो केही छैन भनेका छन्। स्यामुअल शर्मा यदि नेपाल आउँछ भने एयरपोर्टबाटै नेपाल सरकारले गिरफ्तार गर्नुपर्छ, होइन भने त्यो नेपाल आएको पत्ता लाग्यो भने त्यसलाई के गर्नुपर्छ त्यो हामी आफै गर्छौँ। होइन नेपाल राष्ट्र प्यारो छैन भने जुन देश प्यारो छैन त्यहाँ किन बस्ने? झोला झिम्टी समातेर जता प्यारो लाग्छ त्यतै लाग्यो भयो। यो स्यामुअल शर्माको अभिव्यक्तिमा समर्थन जनाउने जति पनि क्रिस्चियनहरू छन् सबैलाई नेपालबाट निकाल्न पर्यो। किनभने जो व्यक्ति राष्ट्रघातको लागि तयार हुन्छ त्यसले यो राष्ट्रलाई बचाउला, यो राष्ट्रको सम्मान गर्ला, यो राष्ट्रलाई भोलि वैदेशिक हस्तक्षेपदेखि जोगाउला भन्ने के ग्यारेन्टी छ? अब दाउद भन्नेको छोराले आफ्नै आमाहरू सौतेनी आमाहरूसँग सुतेको छ, सामूहिक रूपले सुतेको छ उनीहरूसँग हेर्नुहोस् है। र यो कुरो मैले उठाउँदाखेरि उनीहरूलाई आपत्ति हुन्छ। कुनै पनि नेपाली क्रिस्चियनले आफ्नो भाइको छोरी बिहे गर्ने आँट गर्दैन, कुनै पनि क्रिस्चियनले आफ्नो भाइको छोरीलाई बुहारी बनाउने आँट गर्दैन, मुखले जतिसुकै भुके पनि। म यो पवित्र आत्मा पाएँ, विशेष वरदान पाएँ भन्नेहरूलाई मेरो चुनौती हो। त्यसो भए जाम सर्प समात, विषालु सर्प समातेर देखाऊ, तिम्रो पवित्र आत्मा तिमीमा छ कि छैन बल्ल प्रमाणित हुन्छ।
जो सर्प छ।
अहिले इसाई बनिसकेका मान्छेहरूका घरमा पनि त्यतिखेर रामायण हुन्थ्यो क्या। अनि रामायण पढाएको थिएँ। त्यसपछि मैले गहन तरिकाले र धेरै रुचिपूर्वक पढेको भनेको बाइबल हो। मैले त्यही भने कि बाहिर तपाईँको भौतिक प्रमाणले चाहिँ एउटा कुरा बोल्न थाल्यो, तर बाइबलले अर्को कुरो बोल्न थाल्यो कि मिलेन के। येशू ख्रिस्ट भन्ने पात्र चाहिँ त्यो बेला तत्कालीन समाजका अन्य धर्मका अलौकिक पात्रहरू, जसलाई चाहिँ एउटा नायक पनि भनिन्छ या देवता पनि भनिन्छ, ती देवताहरूको चाहिँ चमत्कारी व्यक्तित्वहरूलाई थुपारेर तयार पारिएको पात्र रहेछ क्या। जसरी
You are watching Latest Nepal.
अभिषेकजी नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, हस्, धन्यवाद।
दर्शकबिन, तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ अभिषेक जोशीलाई। उहाँ हुनुहुन्छ हिन्दू युवा संयोजनका संयोजक र निकै लामो समयदेखि यो धर्मशास्त्रलाई अध्ययन गरिरहनु भएको छ, बोलिरहनु भएको छ। र पछिल्लो समय यहाँले भन्नुपर्दाखेरि चाहिँ यहाँले चाहिँ बाइबललाई धर्मशास्त्र होइन भनेर चाहिँ विभिन्न युट्युब च्यानलहरूमा हामीले अनलाइनमा तपाईँलाई जतासुकै छरिएको देख्छौँ। वास्तवमा किन होइन? यसलाई एकदम अन्धभक्त तरिकाले बाइबलको पछि लाग्नेहरूको त मनमा ठेस पुग्यो नि, होइन?
होइन, भक्ति त्यही हुन्छ, दुईटा हुन्छ भक्ति। एउटा चाहिँ चेतनाले युक्त भएर भक्ति गरिन्छ, अर्को चाहिँ चेतनाविहीन भएर मूढ तरिकाले, अन्धो तरिकाले, भेडो तरिकाले भक्ति गरिन्छ होइन। भेडो तरिकाले भक्ति गर्नेहरूको आस्थामा ठेस लाग्छ नै, किनभने उनीहरूको चिन्तन नै साँघुरो हुन्छ। तर चेतना भएको मान्छेले अलि फराकिलो दिमागले सोच्न पर्ने हुन्छ। कुनै पनि धर्मशास्त्र भोटिङ गरेर लेखिँदैन के, फिल्टर पनि गरिँदैन हेर्नुहोस् है। तर बाइबल मात्रै इतिहासमा एउटा यस्तो किताब हो जसलाई धर्मशास्त्रको नाम त दिइयो, तर त्यो भोटिङ गरेर मात्रै त्यसलाई चाहिँ पारित भयो। जसरी संविधान पारित भयो हाम्रो देशमा, विधेयकहरू पारित हुन्छन्, ऐनहरू पारित हुन्छन्, ठ्याक्कै त्यही पाराले 300 जना चाहिँ तपाईँको त्यतिखेरका इसाई धर्मगुरुहरूले बसेर ल यो मतलाई चाहिँ हामी बाइबलको आधिकारिक मत मानौँ न त भनेर भोटिङ गरेर र त्यसमा पनि अझ फिल्टर गरेर क्या सयौँ किताबहरूको बिचबाट 66वटादेखि लिएर 71वटा किताबहरूको सङ्ग्रह गरेर यो चाहिँ आधिकारिक बाइबल भने। भनेपछि ती जो अरू किताबहरू प्रचलित थिए त्यतिखेर, जो अरू विश्वासहरू प्रचलित थिए, तिनीहरू त लोप भएर गयो, तिनीहरू त हरायो, तिनीहरूलाई अनावश्यक ठानियो। मेरो भनाइ के हो भने यदि तपाईँ कुनै एउटा मतलाई चाहिँ संसदबाट बदर गर्नुहुन्छ र कुनै एउटा मतलाई सदर गरेर त्यसलाई लिपिबद्ध गरेर यो चाहिँ पढ्न योग्य छ, यसलाई चाहिँ हामीले धर्मशास्त्र मान्नुपर्छ भन्न थाल्नुभयो भने त्यो धर्मशास्त्र हुन्छ कि विधान हुन्छ? मेरो प्रश्न त्यहाँनिर हो। त्यसलाई चाहिँ तपाईँले कानुन भन्न मिल्छ कि त्यसलाई चाहिँ तपाईँले धर्मशास्त्र भन्न मिल्छ? मेरो प्रश्न त्यहाँनिर हो कि। अनि यसरी चाहिँ तपाईँले काम गर्दै जाँदाखेरि भन्ने बेला चाहिँ तपाईँ समाजको अगाडि गएर यो परमेश्वरको वचन हो भन्ने, तर गर्ने बेला चाहिँ त्यही परमेश्वरको वचन तपाईँलाई विश्वास नलागेर अनि फिल्टर गर्दै हिँड्ने यो त तरिका भएन नि त। भन्ने बेला परमेश्वरको वचन भनिसकेपछि कि पूर्ण रूपले विश्वास गर्न पर्यो, विश्वास लाग्दैन भने परमेश्वरको वचन होइन भन्नु पर्यो।
हजुर,
अनि परमेश्वरको वचन भन्ने तर अनि के गर्ने त भन्दा मान्छे बस्ने, भेला गर्ने, अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यहाँभित्र छलफल हुने, बहस हुने, अन्तर्क्रिया हुने, त्यो त अहिलेको अभ्यास भयो।
रुने कराउने। ए हजुर, स्टार्टिङको, हजुर हजुर।
स्टार्टिङको अभ्यास चाहिँ बाइबल तयार पार्दाको अभ्यास चाहिँ यिनीहरूको परमेश्वरको वचन कसरी तयार भयो भने 300 जना इसाई धर्मगुरु बसे अनि उनीहरूले त्यतिखेर प्रचलित सबै इसाई शास्त्रहरू जम्मा गरे हैन।
अह। उहुँ, उहुँ,
त्यसपछि यिनीहरूले त्यहाँ भोटिङ गरे, मतदान गरे के, मतदान गरेर यो यो कुरालाई चाहिँ हामी स्वीकार गरौँ भनेर त्यहाँनिर उनीहरूले एउटा निर्णय गरे हेर्नुहोस्।
उहुँ, उहुँ,
र त्यो निर्णय अन्तर्गत केही किताबहरूलाई मान्यता दिइयो, बाँकी किताबहरूलाई मान्यता दिइएन। भनेपछि परमेश्वरको वचनलाई मान्छेले स्वीकार्ने अस्वीकार्ने या भने यो मतलाई मात्रै हामीले मान्नुपर्छ, यो मतलाई मान्नु हुँदैन भनेर जब तपाईँ परमेश्वरकै वचन फिल्टर गर्न थाल्नुभयो भने त्यसलाई तपाईँ कसरी धर्मशास्त्र भन्न थाल्नुभयो या त्यो कसरी परमेश्वरको वचन भयो कि प्रश्न यहाँनिर हो।
उहुँ, उहुँ,
अनि यो कुरामा मलाई लाग्छ कुनै पनि इसाई विद्वानले प्रष्ट जवाफ दिन सक्दैन। हेर्नुहोस्, यस्तै प्रश्न मैले डिसेम्बर 25 को बारेमा पनि उठाएको थिएँ, तर उनीहरूले लटरपटर जवाफ दिए, प्रष्ट जवाफ दिन सकेनन्।
उहुँ, उहुँ, उहुँ,
अनि यस्ता कुराहरू उठाउँदाखेरि अनि अब कसैको आस्थामाथि चोट लाग्छ, कोही अन्धो भक्त भएकै कारणले चित्त दुखाउँछ भने त त्यसमा त मैले माफी पनि माग्न मलाई आवश्यक ठान्दिनँ।
उहुँ। आवश्यक ठान्नुहुन्न होइन? र बाइबलको बारेमा यति धेरै जानकारी अभिषेक जोशीले कसरी राख्नुभयो भन्ने प्रश्न पनि धेरैको मनमा आउन सक्ला, के भन्नुहुन्छ तपाईँ?
यो अब एउटा कस्तो भन्ने, यसलाई संयोग भन्ने, सौभाग्य भन्ने कि दुर्भाग्य भन्ने, मैले मेरो जीवनमा पढेको बाल्यकालमा रामायण पढाएको थिएँ, किनभने त्यतिखेर हरेक नेपालीको घरमा रामायण हुन्थ्यो।
उहुँ,
अहिले इसाई बनिसकेका मान्छेहरूका घरमा पनि त्यतिखेर रामायण हुन्थ्यो क्या।
उहुँ,
अनि रामायण पढाएको थिएँ। त्यसपछि मैले गहन तरिकाले र धेरै रुचिपूर्वक पढेको भनेको बाइबल हो। बाइबलभित्र पनि नयाँ करारलाई चाहिँ मैले एकदम इन्ट्रेस्ट दिएर पढेको थिएँ। र त्यो पढेपछि त्यसमा भएका घटनाहरू वास्तविक दुनियाँको इतिहासमा घटे कि घटेनन् भन्ने मेरो चासो त्यतापट्टि गयो। किनभने पछिल्लो टाइममा तपाईँको हेर्नुहोस्, पुरातत्वविदहरूले नेपालमा, इन्डियामा, युरोपमा, जता पनि विश्वभरि उत्खननका कामहरू सुरु गरे, अध्ययनका कामहरू सुरु गरे।
उहुँ,
ती लेखिएका कुरा तत्कालीन ती घटनाहरू त्यही समयमा घटेका थिए कि थिएनन् भने त्यसको चाहिँ तपाईँको समय मिति होइन, त्यो आकलन गरेर त्यसरी चाहिँ अनुसन्धान गर्न थाले। र गर्दै गर्दाखेरि के भयो त भन्दा हाम्रो यताको जस्तो द्वारिका नगरी अब श्रीकृष्ण चाहिँ 5100 वर्ष अगाडि हुनुहुन्थ्यो भनेर जुन पुराणहरूले चाहिँ हामीलाई जुन एउटा समयको सङ्केत दिएको छ, त्यो सङ्केत अनुसारको तपाईँको चाहिँ द्वारिका नगरी चाहिँ समुद्रमा डुबेको भेटियो।
उहुँ,
र हामीले चाहिँ अब तपाईँको भागवत हेर्दाखेरि या महाभारत हेर्दाखेरि पनि श्रीकृष्ण पछाडि द्वारिकालाई चाहिँ समुद्रले खाएको थियो भन्ने खालको कथा पाउँछौँ।
उहुँ,
त्यसै गरी रामायणमा रामसेतुको कुरो छ र अहिले फ्याक्टमा पनि रामसेतु भेटिएको छ र त्यो हेर्दाखेरि पनि अब कार्बन डेटिङ गर्नेहरूले त 7000 वर्ष अगाडिको भनेको छ, तर हाम्रो मान्यता अनुसार 9 लाख वर्षभन्दा पुरानो छ।
उहुँ,
त्यो बिच समयमा कसैले बनाउँदै गयो होला होइन, इँटा थप्ने काम गर्यो होला या त्यहाँ पुलमा आवश्यक पर्ने वस्तुहरू थपेर त्यसलाई चाहिँ भनौँ समुद्रमा डुब्नबाट जोगाएको थियो होला।
उहुँ,
अब अङ्ग्रेजकै शासन हुँदाखेरिसम्म पनि त्यो बाटो चाहिँ यातायातको लागि प्रयोग हुन्थ्यो भनिन्छ। भनेपछि यी कुराहरू हामी कहाँ फेला परे क्या।
उहुँ,
तर उनीहरूको येशू ख्रिस्टले टेकेको भूभागहरूको बारेमा पनि अहिलेसम्म तथ्याङ्क फेला नपर्ने होइन। त्यसपछि येशू ख्रिस्टको समयमा यो यो राजाहरू थियो भन्दाखेरि ती राजाहरूको इतिहास पनि नभेटिने। यस्ता यस्ता घटनाक्रम घटेका थिए फलानु फलानु ठाउँमा त भन्या छ, तर फलानु फलानु ठाउँमा ती कुरै नभेट्ने। सबैभन्दा गजबको कुरो त के भयो भने पृथ्वीमा मानव जाति उत्पत्ति भएको जम्मा 7000 वर्ष भयो भन्छ, तर येशू ख्रिस्ट जन्मेको इजरायलमै 9000 वर्ष पुरानो चाहिँ एउटा व्यवस्थित 3000 मानिसहरू बसेको गाउँ पनि भेट्यो।
उहुँ।
भनेपछि यी कुराहरूले गर्दा मेरो मनमा चाहिँ के कुरो खट्कियो भने होइन,
दुईटा कुरा भयो होइन बाइबलकै बारेमा पनि?
बाइबलकै त्यही अध्ययनको कुरामा के यी कुराहरू कस्तो भयो भने मैले त्यही भने कि बाहिर तपाईँको भौतिक प्रमाणले चाहिँ एउटा कुरा बोल्न थाल्यो, तर बाइबलले अर्को कुरो बोल्न थाल्यो के, मिलेन के।
हजुर हजुर। उहुँ, उहुँ,
हरेक कुरा के हुन्छ भने नि, जस्तो मैले अघि तपाईँलाई उदाहरण दिएँ नि, द्वारिकाको उदाहरण, रामसेतुको उदाहरण होइन, अयोध्याको उदाहरण, सरयू नदी हेर्नुहोस् अहिले पनि जस्ताको तस्तै छ।
उहुँ, उहुँ,
अनि तपाईँको अरू अरू पनि त इभन लङ्का हेर्नुहोस् तपाईँको होइन, अनि अहिले त श्रीलङ्काको गभर्मेन्ट सरकारले नै यति धेरै उत्खनन गर्यो, यति धेरै कुरा पत्ता लगाइसक्यो कि रावणको चाहिँ विमान कहाँनिर राख्ने गरेको थियो, रावणको अशोक वाटिका कहाँनिर थियो, सीताजीलाई चाहिँ कहाँ कैद गरेको थियो होइन, लगायत धेरै कुरा उनीहरूले अहिले पत्ता लगाइसकेर त्यसलाई एउटा टुरिस्ट स्पटको रूपमा विकास गरिसके।
उहुँ, उहुँ,
र भारतमै पनि भगवान् श्रीराम कुन बाटो हुँदै श्रीलङ्का जानुभएको थियो भने त्यो बाटो पनि अहिले त्यहाँका मानिसहरूले पत्ता लगाइसके।
भन्नुको कुरो के भने शास्त्रमा लेखिएको कुरो यदि जीवित रूपले भौतिक प्रमाण भेटिन्छ भने बल्ल त्यो घटना घटेको रहेछ भने विश्वास गर्न मिल्छ। तर बाइबलको सन्दर्भमा त्यो लागू हुँदैन क्या। बाइबलको सन्दर्भमा के छ भने त्यहाँ एकाथरी पात्रहरूको चाहिँ व्याख्या गरिएको पाइन्छ, तर त्यसको प्रुफ तपाईँले खोज्न थाल्नु भने त्यो समयमा अर्कै थरी पात्र जीवित छ के। यसले गर्दाखेरि यो कन्ट्राडिक्सन देखा पर्यो। हेर्नुहोस् है, लेखेको कुरा र भौतिक प्रमाणको जुदाउँदाखेरि नमिल्ने भयो। मैले भने नि मान्छे 7000 वर्ष अगाडि आदम र हब्बालाई ईश्वरले बनायो भन्छ उनीहरूको ग्रन्थले, र तपाईँले उमेरहरू मिलाउँदै मिलाउँदै ल्याउनु भयो भने पनि अझ 7000 वर्ष नि पुरै पुग्दैन, 6400 यति यति नै पुग्छ। तर त्यही इजरायलमा 9000 वर्ष पुरानो मानव बस्ती भेटियो भने त स्वतः यो गलत रहेछ भन्ने कुरो त्यहीँबाट प्रमाणित हुन गयो। त्यो धेरै कुराहरू छन् तपाईँको। अब उसले चाहिँ जस्तो कि तपाईँको त्यो बाइबलको परमेश्वरले चाहिँ अब्राहमलाई के भनेको छ भने म तँबाट एउटा जाति, एउटा ठुलो जाति खडा गर्नेछु भनेको छ। तर अहिलेको सन्दर्भमा तपाईँले हेर्नुभयो भने अब्राहमबाट एउटा होइन दुईवटा ठुलो जाति खडा भएको छ। एउटा मुस्लिमपट्टि गयो इस्माइलको वंश, अर्को यतापट्टि क्रिस्चियनहरू आए इसाकको वंश। भनेपछि त त्यो परमेश्वरको वचन त त्यहीँ झुटो भयो नि त। अनि त्यहाँ धेरै कुराहरू छन् कि यस्ता धेरै धेरै कुराहरू। त्यसले गर्दा के भने मैले अध्ययन गरेर रिसर्च गर्दै गएर इभन त्यहाँको पश्चिमा स्कोलरहरूले पनि येशू ख्रिस्टको बारेमा के लेखेका छन् त भनेर हेर्दै जाँदाखेरि येशू ख्रिस्ट भन्ने पात्र चाहिँ त्यो बेला तत्कालीन समाजका अन्य धर्मका अलौकिक पात्रहरू, जसलाई चाहिँ एउटा नायक पनि भनिन्छ या देवता पनि भनिन्छ, ती देवताहरूको चाहिँ चमत्कारी व्यक्तित्वहरूलाई थुपारेर तयार पारिएको पात्र रहेछ क्या। जसरी ब्रह्माजीले चाहिँ आफ्नो सृष्टिका सबै जनावरहरूको अलिअलि अलिअलि थुपारेर ऊँट बनायो भन्ने कथा छ नि, ठ्याक्कै त्यस्तै के त्यतिखेरको प्राचीन धर्मका सबै अलौकिक पात्रहरू देवताहरूको अलिअलि अलिअलि कथा कथा चोरेर अलिअलि व्यक्तित्व चोरेर तयार पारिएको पात्र रहेछ भनेर येशू ख्रिस्टको बारेमा मैले त्यो कुरो पत्ता लाग्यो मलाई। त्यहाँदेखि अनि मैले प्रश्न उठाउन सुरु गरेँ क्या। अनि प्रश्न उठाउँदै जाँदाखेरि जवाफ दिन नसक्ने, तर मलाई चाहिँ उनीहरूले व्यक्तिगत शत्रुको रूपमा हेर्ने।
पक्कै पनि हामी युट्युबमा हेर्न सक्छौँ, तपाईँलाई धेरैजनाले चेतावनी, खुल्ला च्यालेन्ज, अभिषेक जोशीलाई यो पास्टरको जवाब, अभिषेक जोशीलाई यसो गर्ने भनेर भनेको देखिन्छ।
हो।
यो चाहिँ तपाईँले बाइबलको बारेमा बोलेकै कारणले हो तपाईँले यो च्यालेन्जहरू, यो चेतावनीहरू आएको?
त्यही हो, मैले खण्डन गर्दाखेरि, किनभने कुनै पनि कुराको एउटा सत्यताको आधार हुनुपर्छ र जसरी यिनीहरूले धर्मान्तरण गराउँदैछन् मुख्य आपत्ति मेरो यहाँनिर हो। पहिला त त्यसलाई तपाईँहरू प्रुफ गर्नुहोस् होइन। यदि तपाईँहरू त्यसलाई प्रुफ गर्न सक्नु हुँदैन भने एकहोरो धर्मान्तरण किन गराउने? आफू मूर्ख बन्यो भने त ठिकै छ, दुनियाँलाई किन मूर्ख बनाउने? आपत्ति त्यहाँनिर हो। र यिनीहरू जति पनि च्यालेन्ज या चुनौती या के के भन्दै आउँछन् नि, यिनीहरूसँग मैले डिबेट गर्न खोज्दाखेरि कोही पनि अगाडि आउन खोज्दैन, आउँदैन, तर्किन्छन्।
अगाडि चाहिँ आउँदैनन्, पछि पछि भन्छन्।
र अगाडि आउनेले पनि मलाई के भन्छ भने तपाईँलाई बाइबलमा बुझ्ने मन छ कि छैन भन्छन् क्या। त्यो मैले बाइबल बुझ्नको लागि डिबेट गर्न खोजे होइन नि। त्यो बाइबल भन्ने जुन किताब छ त्यो किताबको ज्ञान कतिको वास्तविक हो। अब उनीहरू भविष्यवाणीका कुरा गर्न थाल्छन्, उनीहरू चमत्कारका कुरा गर्न थाल्छन्, उनीहरू परमेश्वर, जीवित परमेश्वरले मात्रै पापदेखि मुक्ति दिनुहुन्छ भन्ने कुरो गर्न थाल्छन्। तर ती कुरा त तपाईँले पुराणमा पनि पाउनुहुन्छ, ती कुरा तपाईँले इस्लामको कुरानमा पनि पाउनुहुन्छ, ती कुरा तपाईँले बौद्धहरूको धर्मग्रन्थमा पनि पाउनुहुन्छ। त्यो त नौलो कुरो होइन नि त, होइन?
पक्कै पनि। र यहाँले यो चाहिँ इसाई धर्मकै बारेमा चाहिँ इसाई धर्महरूले चाहिँ आफन्तमा पनि शारीरिक सम्बन्धको कुराको बारेमा पनि यहाँले कुरा गर्नुभएको थियो, यसको बारेमा थोरै बताइदिनु न।
अनि त्यो छ नि, जस्तो तपाईँले हेर्नुभयो भने अब्राहमले आफ्नै बाउको छोरी बिहे गरे हो सारालाई होइन, उनीहरूको पुर्खा। अनि त्यसपछि तपाईँको उनीहरूको आफ्नै धेरै छ तपाईँको, अब त्यहाँभित्र घर परिवारभित्रकै हाडनाता विवाह त उनीहरूले चलाए। त्योभन्दा
ए भनेपछि इसाई धर्ममा हाड नाता विवाह चल्छ।
त्यो पनि कस्तो भने आमा एउटै हुनु भएन, बाउ एउटै भए पनि चल्छ के,
ओहो, दाजुभाइ दिदीबहिनी पनि विवाह गर्न चल्यो।
चल्छ चल्छ। एउटा आमा चाहिँ एउटा हुनु भएन है, आमा दुईवटा तिनवटा हुनु पर्यो, मतलब फरक कोखबाट जन्म्या हुनु पर्यो, बाउ एउटै भए पनि विवाह चल्छ कि उनीहरूको, चल्छ चल्छ चल्छ।
फरक कोखबाट काका बडाको छोराछोरीको पनि विवाह चल्यो। यो नेपालमा पनि छ यो प्रथा, हुन्छ?
यिनीहरूले गर्न सक्दैनन् क्या, यिनीहरूको रगतमा हिन्दुत्व छ के, मुखले जे बोले पनि होइन, मनले सक्दैन।
त मान्दैन नि त।
कुनै पनि नेपाली क्रिस्चियनले आफ्नो भाइको छोरी बिहे गर्ने आँट गर्दैन, कुनै पनि क्रिस्चियनले आफ्नो भाइको छोरीलाई बुहारी बनाउने आँट गर्दैन, मुखले जतिसुकै भुके पनि है। तर क्रिस्चियन जहाँ प्र्याक्टिस भयो नि हजारौँ वर्ष, त्यहाँ यी कुरा लागू हुन्छन्, किनभने त्यो उनीहरूको परम्परा हो नि, यिनीहरूको परम्परामा यी कुरा छैनन् के। अनि यिनीहरूले त्यही भएर म भन्छु यिनी नक्कली इसाईहरू हेर्नुहोस्, मुखले मात्रै इसाईहरू। यदि साँच्चीकै इसाईहरू हुन् भने प्रमाणित गरून् न, अब्राहमले गरेका कामहरू गरून्। अब यिनीहरू के भन्छन् भने जिजसले चमत्कार गर्यो, जिजसलाई विश्वास गर्नेले झन् ठुला चमत्कार गर्नेछ भन्छन् होइन। अनि भूत धपाए भन्छ, रोग निकाले भन्छ, मरेको मान्छे जिउँदो पारे भन्छ। यो सबै चमत्कार कहाँ लागू भएको छ त भने अर्को मान्छेमा लागू भएको छ। यिनीहरू आफैमा लागू हुने एउटा चमत्कारको बारेमा पनि जिजसले कुरा गरेको छ कि मर्कुसमा। त्यहाँ के भनेको छ भने मलाई विश्वास गर्नेले सर्प समात्ने छ होइन, विषालु पदार्थ खाए पनि त्यसलाई केही हुने छैन भनेको छ। म यो पवित्र आत्मा पाएँ, विशेष वरदान पाएँ भन्नेहरूलाई मेरो चुनौती हो। त्यसो भए जाम सर्प समात, विषालु सर्प समातेर देखाऊ, तिम्रो पवित्र आत्मा तिमीमा छ कि छैन बल्ल प्रमाणित हुन्छ।
जो सर्प छ।
अनि विष पिएर देखाऊ के, त्यो तिमीले आफूले घरबाट बोकेर ल्याएको बोतलको विष होइन, हामी दिन्छौँ, त्यो खाएर तिमी जीवित भएर देखाऊ, बल्ल हामीले विश्वास गर्ने हो नि। अनि येशूको नाममा अरूमाथि चाहिँ चमत्कार गर्न सक्ने, तर येशूले त बोलेको त्यो सर्प समात्ने र विष खाने कुरा चाहिँ फेरि कसैले गर्न नसक्ने। यो यस्ता कुरा पाखण्डी कुराहरू चाहिँ यहाँ बढी देखियो हेर्नुहोस् है। र त्यो हाडनाता करणीको कुरा छ नि, अब दाउद भन्नेको छोराले आफ्नै आमाहरू सौतेनी आमाहरूसँग सुतेको छ, सामूहिक रूपले सुतेको छ उनीहरूसँग हेर्नुहोस् है। र यो कुरो मैले उठाउँदाखेरि उनीहरूलाई आपत्ति हुन्छ, तैँले गलत इन्टरप्रिटेसन गरिस् भन्छन्। तर यो फ्याक्ट हो, इतिहासको फ्याक्ट हो यो। र अमेरिकनहरूमा अहिले पनि त्यो कुरा लागू भएको छ क्या। अमेरिकनहरूमा अहिले पनि अब भनौँ न, जस्तो उसको आमा, उसको चाहिँ अब हेर्दाखेरि तपाईँको दुई तिनवटा घटना पनि त्यस्तो देखियो कि अब सौतेनी आमासँग बिहे गरेको होइन, आफ्नै छोरीसँग बिहे गरेको कति मुद्दा कोर्टमा पनि पुगे, अदालतमा पनि पुगे अमेरिकामा होइन।
ओहो, हजुर हजुर हजुर।
किनभने अहिलेको संसारको कानुनले त हाडनाता करणीमा विवाह गर्न अनुमति दिँदैन, हाडनाता विवाह गर्न दिँदैन, करणी भन्दैछ, हाडनाता विवाह गर्न दिँदैन होइन।
पक्कै पनि विवाह गर्न दिँदैन। हजुर।
तर उनीहरूले त्यो गर्दैछन्, किन भन्दा इसाईमा पनि छ, यो इस्लाममा पनि छ।
तर इसाई धर्ममा चाहिँ त्यो भइरहेको छ, इस्लाममा पनि छ।
इस्लाममा त मलाई लाग्छ नेपालभित्रै पनि सायद उनीहरूले प्र्याक्टिस गर्छन्, किनभने उनीहरूको वंशजमा त्यो चलेर आएको छ,
मुस्लिम धर्ममा चाहिँ मैले पनि सुनेअनुसार चाहिँ आमाको दुध नखाएको चल्छ भन्ने कुराहरू चाहिँ।
नखाएको चल्छ, चल्छ, त्यो कुरानमा पनि चल्छ, बाइबलमा पनि चल्छ होइन।
अँ, अँ,
तर नेपाली क्रिस्चियनलाई मेरो चुनौती हो क्या, कुनै एउटा क्रिस्चियनले आफ्नो भतिजी कि बिहे गरेर देखाउनु पर्यो कि बुहारी बनाएर देखाउनु पर्यो, सक्दैनन् क्या यिनीहरूले गर्न, किनभने यिनीहरूको रगतमा हिन्दुत्व छ र हिन्दुत्वले यो अनुमति दिँदैन।
उहुँ, उहुँ, उहुँ। हिन्दुत्व छ पक्कै पनि।
हेर्नुहोस्,
उहुँ, उहुँ, पक्कै पनि। र अब केशव आचार्य पक्राउ परिसक्नु भएको छ पास्टर, लगभग एक साता अगाडि यहाँले चाहिँ हामीले तपाईँसँग अन्तर्वार्ता पनि गरेका थियौँ। र केशव आचार्यकै लागि चाहिँ क्यानाडामा बसोबास गर्नुहुने श्यामल शर्मा हुनुहुन्छ होइन, श्यामल शर्मा हुनुहुन्छ।
श्यामल
उहाँले चाहिँ यदि केशव आचार्यलाई पक्राउ गरेको ठाउँबाट छोडिएन भने हामी अन्तर्राष्ट्रिय कानुन लगाएर भए पनि यो चाहिँ छुटाउँछौँ भन्नुभएको छ।
छुटाउँछु भने
तपाईँसँग कस्तो यो?
यो विडम्बना हो के। अब उसको थर हेऱ्यो भने शर्मा छ, शर्मा भनेको स्वतः हिन्दू परिवारको होइन। त्यो नालायक मान्छे कि जन्मिँदा हिन्दू थियो, कि क्रिस्चियन बन्नुभन्दा अगाडि हिन्दू थियो, कि उसका आमाबाउ हिन्दू नै थिए, किनभने उसको थर अहिले पनि हिन्दू नै छ होइन। र नेपाल आमाको लागि एउटा लज्जाजनक कुरो हो कि यस्तो एउटा राष्ट्रघाती मान्छे पनि पैदा भएछ नेपालमा, जसले एउटा व्यक्तिको लागि राष्ट्रमाथि नै घात गर्छु भनेर भिडियो सार्वजनिक गरेछ। त्यही भएर नेपाल सरकारसँग मेरो अपिल हो, यो स्यामुअल शर्माको अभिव्यक्तिमा समर्थन जनाउने जति पनि क्रिस्चियनहरू छन् सबैलाई नेपालबाट निकाल्न पर्यो। किनभने जो व्यक्ति राष्ट्रघातको लागि तयार हुन्छ त्यसले यो राष्ट्रलाई बचाउला, यो राष्ट्रको सम्मान गर्ला, यो राष्ट्रलाई भोलि वैदेशिक हस्तक्षेपदेखि जोगाउला भन्ने के ग्यारेन्टी छ होइन। र अर्को कुरो के भने अहिले देखिँदैछन् कि स्यामुअल शर्माको पक्षमा बोल्ने दुई चारवटा क्रिस्चियनहरू, मैले चिनेका पास्टरहरू होइन, उसको भिडियो युट्युबमा अपलोड गर्दैछन्, उसको भिडियोको तारिफ गर्दैछन्। ती नालायकहरूलाई पनि समातेर नेपाल सरकारले सोध्न पर्यो, तिमीलाई नेपाल राष्ट्र प्यारो हो कि तिमीलाई स्यामुअल शर्माको अभिव्यक्ति प्यारो हो भनेर। नेपाल राष्ट्र प्यारो हो भने त्यसलाई चेतावनी दिनु पर्यो, यस्ता कुरा नबोल भनेर। नेपाल क्रिस्चियन महासङ्घले केशव आचार्य पक्राउ पर्यो भनेर अभिव्यक्ति निकाल्ने बोल्या छैन नि।
एक शब्द बोलेको छैनन्, समर्थकहरू पनि बोलेका छैनन्।
तर नेपाल राष्ट्र विरुद्ध क्यानाडाको सरकारलाई, अमेरिकाको सरकारलाई अन्तर्राष्ट्रिय अदालतमा उजुरी हाल्छु भन्दा सिबी गहतराज चाहिँ चुप लाएर बस्ने भनेपछि यिनीहरूको नियतमा खोट छ भन्ने त यही घटनाले देखाइसक्यो नि। नेपाल सरकारले प्रश्न पार्न पर्यो क्या यिनीहरूलाई बोलाएर, यदि तिमीहरूलाई राष्ट्र प्यारो हो भने यस्ता अभिव्यक्ति दिनेलाई समर्थन नदेऊ, विरोध गर यिनीहरूको, चेतावनी देऊ तिनीहरूलाई भन्नु पर्यो। होइन नेपाल राष्ट्र प्यारो छैन भने जुन देश प्यारो छैन त्यहाँ किन बस्ने, झोला झिम्टी समातेर जता प्यारो लाग्छ त्यतै लागे भयो। अब यो भनाइ हो हाम्रो।
तपाईँको भनाइ चाहिँ यो राइट।
र स्यामुअल शर्मा यदि नेपाल आउँछ भने एयरपोर्टबाटै नेपाल सरकारले गिरफ्तार गर्नुपर्छ, होइन भने त्यो नेपाल आएको पत्ता लाग्यो भने त्यसलाई के गर्नुपर्छ त्यो हामी आफै गर्छौँ।
र अब तपाईँ हिन्दू युवा संयोजनका संयोजकको हिसाबले हेर्दाखेरि चाहिँ अब हाम्रो हिन्दू धर्ममा पनि त कति धेरै विभेद छ, के छ भने अझै हिन्दू हिन्दू बिच पनि एक प्रकारको चाहिँ एकले अर्कालाई मै हुँ भन्ने, ठुलो हुँ भन्ने। आज यो थिएन भने पनि त मान्छेहरू चाहिँ क्रिस्चियन धर्मतिर लाग्दैनन् थियो होला नि। यो फिल गर्नुहुन्छ कि हुन्न तपाईँले कहिले?
गलत कुरा जहाँ पनि छन्, लामो अभ्यास भइसकेपछि गलतीहरू जहाँ पनि हुन्छन् होइन। युरोपमा इसाईहरूका थुप्रो गलतीहरू भेटिन्छ है, यहाँ पो अस्ति भर्खर आएर पनि यति गलती भेटिरहेको छ यिनीहरूको।
हजुर।
भनेपछि यहाँ त तपाईँको हजारौँ वर्षको प्र्याक्टिस हो, त्यो हजारौँ वर्षको प्र्याक्टिस हुँदाखेरि केही न केही कमी कमजोरी हुन्छ। कमी कमजोरी भयो भन्दैमा के भन्छन् त्यो भाग्ने होइन क्या, पलायन हुने होइन नि। त्यो कमी कमजोरी सुधार्छु भनेर कम्मर कसेर लाग्नु पऱ्यो नि। हाम्रो त कस्तो भने पलायनवादी चिन्तन भयो होइन, जातीय विभेद छ भने ल यसलाई छोडिदिउँ न त क्रिस्चियनमा जाउँ भने। तर म अहिले त्यस्ता क्रिस्चियन भेटेको छु जो इसाई बनेर पनि दलितको दलितै छ क्या, बाहुन इसाईले त्यसलाई दलितै भनेर हेप्छ हेर्नुहोस्, त्यस्ता पनि मैले भेटेको छु।
फेरि अधिकांश पास्टर बाहुनै छन्।
बाहुनै छन् नि होइन, यो त ठगी खाने ठाउँ जहाँ भेट्छ, पैसो खाने ठाउँ जहाँ भेट्छ त्यहाँ बाहुनै पुग्ने हो क्या, चाहे त्यो हिन्दूमा होला चाहे त्यो क्रिस्चियनमा होला हेर्नुहोस् है। र तल बसेर ताली पिट्ने थपडी बजाउने ठाउँमा जनजाति र दलितहरू नै हो, चाहे त्यो हिन्दूमा हेर्नुहोस् चाहे त्यो क्रिस्चियनमा हेर्नुहोस् होइन। मैले भन्न खोजेको हिन्दूमा हुँदा जातीय विभेद भयो भनेर क्रिस्चियनमा जानेले पनि त सम्मान त पाएन, आखिर उसलाई त दलितै भनेर हेपियो। भनेपछि त्यता जानु सट्टा यतै बसेर लडेको भए त धेरै सुधार हुने रहेछ नि त। अहिले त हामीले धेरै सुधार गरिसक्यौँ। अहिले त कति मानिसहरूले हो यो गलत जातीय विभेद गलत छ, यसलाई चाहिँ हटाउनुपर्छ भने बोल्ने आँट गरिसके त होइन, आवाज उठिसक्यो।
पक्कै पनि, पक्कै पनि आवाज उठाइसके। अब यो हाम्रो हिन्दू धर्मतर्फ लागौँ न।
अनि अर्को कुरामा जाँदैछु त्यो हिन्दुत्वको विकृतिको बारेमा होइन।
आहा, आहा।
हिन्दूहरू जतिसुकै खराब होलान्, भ्रष्टाचारी होलान्, दलाल होलान्, हत्यारा होलान् मान्न सकिन्छ, तर राष्ट्रघात गर्दैनन् क्या। त्यो स्यामुअल शर्माको जस्तो अभिव्यक्ति दिँदैनन् हेर्नुहोस्। किनभने हामीलाई हाम्रो शास्त्रले, हामीलाई हाम्रो मातापिताले, पुर्खाहरूले सधैँ के सिकाएका छन् त भन्दा राष्ट्रभन्दा ठुलो केही छैन भनेका छन्। त्यही भएर आइपऱ्यो भने राष्ट्रको लागि लड्न हामी तयार हुन्छौँ कि। र भगवान् श्रीराम पनि सुनै सुनको लङ्कामा जानुभयो, तर उहाँले के भन्नुभयो भने जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्नुभयो होइन। आमा र जन्मभूमि स्वर्गभन्दा ठुला छन्, यो सुनको लङ्का त केही पनि होइन भन्नुभयो। यो के भने हिन्दू संस्कार हो। तर इसाईको संस्कार के हो भने आमा र जन्मभूमि भाडमा जाऊ, जता सुनको लङ्का छ त्यतै बसेर रमाउने भन्ने उनीहरूको सिद्धान्त हेर्नुहोस्। र त्यस्ताले राष्ट्रघात गर्छन् क्या, हामी जस्तोले राष्ट्रघात गर्दैन है। अघि अब त्यो संस्कारगत त्रुटिका कुरा त हेर्नुहोस् जहाँ पनि हुन्छन् है।
आहा, आहा।
चोखो त 100% मै चोखो छु भनेर त कसैले दाबी नगरे हुन्छ, त्यो त बहसमा बसेको बेला त्यो तपाईँको चाहिँ एकअर्काको वास्तविकता उधिन्ने काम त हुन्छ।
पक्कै पनि त्यो भन्न मिल्दैन। अँ।
अब विशेष कुरो के हो भने इसाईहरूले नेपालमा हिन्दूभित्र यस्ता कुरीति छन् भनेर कन्भर्ट गराउँदैछन् होइन। त्यही भएर उनीहरूले हिजोको हिन्दू जो स्यामुअल शर्माले त हिन्दू धर्म खराब छ भनेर नै क्रिस्चियनमा गएको हो, अनि क्रिस्चियनमा गएर पनि यो हिन्दू धर्म खराब छ भने त्यसले बोल्ने ठाउँै हुँदैन नि, किनभने उसले त अलरेडी खराब भनेर छोडिसकेको हो, किन कोट्याइराख्ने होइन।
खराब चिजलाई फेरि किन कोट्याइरहने?
त्यो त उसले फर्केरै नै हेरे हुन्छ।
आहा।
तर उसले अँगालेको चिज अहिले जुन अँगालेको छ त्यो कत्तिको सही छ त भन्ने कुरो हो क्या होइन। हो हामीमा कमी कमजोरी छ, तर हामीभन्दा बढी पाखण्डी, हामीभन्दा बढी विभेदकारी, हामीभन्दा बढी फटा त उनीहरू छन्। भनेपछि तपाईँले के गर्नुभयो त भने तपाईँले खराबलाई छोडेर झन् खराबलाई अँगाल्नुभयो, यदि खराबीकै हिसाबले हेर्ने हो भने पनि